आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ समाजवादी फोरम नेपालका नेता सन्तोष सिलवाल।
नमस्कार,
कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु म अहिलेसम्म, ठिकै छ।
जुन यहाँले 6 महिना अगाडिदेखि जुन मधेस आन्दोलन गरिराख्नु भएको थियो र अहिले के यो नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनले बन्न लागेको अथवा बनेको सरकारले तपाईँहरूको आन्दोलनलाई के ब्लक गरेर तपाईँहरूले आफ्नो आन्दोलन रोक्नु भएको हो?
यसमा सङ्घीय गठबन्धन लगायत मधेसी मोर्चा, आदिवासी जनजाति सबैले आफ्नो मागहरू पुरा गर्नको लागि, मागहरू सम्बोधन गर्नको लागि गएको केपी ओली मण्डलका गठबन्धनका सरकारलाई आफ्नो मागहरू प्रस्तुत गर्दाखेरि तत्कालीन अवस्थामा उहाँहरूले केही पनि नगर्नु भएपछि मधेस आन्दोलन भयो, काठमाडौँ केन्द्रित अनसन भयो, सिंहदरबार घेराउ भयो, बालुवाटार घेराउ भयो र त्यसपछि सरकारको पनि रवैयाहरू परिवर्तन हुँदै आइसकेपछि विपक्षमा रहेका र सरकारमै रहेका पनि विभिन्न पार्टीका केन्द्रबाट हाम्रो आन्दोलनप्रति एकबद्धता र हाम्रो मागप्रति सम्बोधन गर्ने प्रतिबद्धता भए अनुरूप हामीले अहिलेका गठबन्धनलाई समर्थन पनि गरेका हौँ र विगतदेखिको हाम्रो मागहरूलाई उहाँहरूले आत्मसात पनि गर्नुभएको छ र त्यही अनुरूपमा 3 बुँदे सहमति भएर मधेसमा मृतक भएका, घाइते भएका, बन्दी रहेका र विभिन्न तवरबाट राजबन्दी रहेकाहरूको लागि सम्बोधन गर्ने प्रश्न आएको छ। त्यही अनुरूपमा हामीहरूले अघि बढेका छौँ।
जस्तै यहाँले रक्सोलदेखि रत्नपार्कसम्मको आन्दोलनमा धेरै जुन तराईवासी गरिब जनताले आफ्नो मृत्युवरण गर्नु पर्यो र जुन यहाँहरूले पनि जनतालाई दुःख दिइरहनु भयो जस्तो हामीले बुझ्दछौँ र केपी ओली सरकार राष्ट्रवादी हुन पुग्यो, जुन तपाईँहरूको यो 5-6 महिनाको आन्दोलनमा 1 लिटर पेट्रोलको 500-600 रुपियाँ पुऱ्याइदिनु भयो र अहिले मैले भने 50-55 जनाले मृत्युवरण गर्नु पर्यो। यता सरकार पछि हामी भारतसँग र मधेसवादीसँग घुँडा टेक्दैनौँ भनेर ऊ राष्ट्रवादीको गफ हान्न थाल्ने, तपाईँहरू आन्दोलनको नाउँमा गरिब जनतालाई जुन पीडाबाट मुक्ति दिन्छौँ र जुन उनीहरूको लागि सुख सुविधाको लागि लडेको भन्दा भन्दै जनता मर्नु र दुःख पाउनु के, यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
यसमा तत्कालीन अवस्थामा कुनै पनि आपूर्तिको र माग सम्बोधन गर्नुपर्छ भन्ने सरकार प्रमुख र सरकारमा रहेका व्यक्तिहरूको जिम्मेवारी हो। र यो कुरा मधेसको घर घर गाउँ गाउँमा जब सुरक्षा निकाय र स्थानीय प्रशासनबाट धरपकड हुन थालिसकेपछि तत्कालीन अवस्थामा सुरक्षा र आफ्नो माग सम्बोधन र आन्दोलनका स्वरूप दिनको लागि नाकामा बसिएको हो र त्यो हिसाबमा पनि सबैतर्फबाट नाका पूर्ण रूपमा बन्द थिएन। तपाईँहरूले थाहा पाउनुभएको थियो दैनिक रूपमा हरेक नाकाबाट कति सामान आए के आयो भन्ने कुराहरू थियो र यसमा के देखियो भन्दाखेरि सामान त आएको तर कम आएको र राज्य व्यवस्था यति फितलो देखियो कि तत्कालीन नेतृत्वको सरकारले के गर्यो भन्दाखेरि नाकाबन्दीको नाममा अरूलाई गाली दिने, दोष दिने र कालाबजारी र तस्करहरूलाई प्रश्रय दिने देखियो, जुन न राज्य स्रोतलाई फाइदा भयो न सर्वसाधारणलाई फाइदा भयो। यस हिसाबले हेर्दाखेरि राष्ट्रवादी को थियो भन्ने कुरा त्यति बेलाको अवस्थामा देखिन्छ। रह्यो 100 रुपियाँ लिटरको पेट्रोल 500 रुपियाँ हामीले पुर्याएका होइनौँ। तत्कालीन अवस्थाका सरकार प्रमुखहरूको बेखुबी र बकम्फुसे कुराले गर्दाखेरि उहाँहरूले तस्करले त्यो किसिमको रकमहरू बढ्दै गयो।
नेताज्यू, जस्तै माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको जुन अहिले गठबन्धनको सरकार बनेको छ, यो सरकारले तपाईँहरूसँग 3 बुँदे सहमति गरेको छ। तपाईँहरूलाई कतै यो शब्द भन्न त अलि अप्ठ्यारो होला, घाँस देखाएर पराल त हाल्दैन यो सरकारले?
राजनीतिमा हर कुरा जायज हुन्छ र अहिले हाम्रो माग भनेको कमसेकम सीमाङ्कन प्रदेश र यसलाई सम्बोधन गरोस् भन्ने हो। किनभने बहुमतीय निर्णयबाट संविधान घोषणा गरियो भन्दा भन्दै पनि बहुसङ्ख्यक नेपालीहरूले किन दुःख पाउनु पर्यो थियो, त्यसमा अङ्कगणित त देखिएकै छ। त्यति हुँदाहुँदै पनि देश र जनताको लागि यदि उहाँहरू साँच्चै लाग्नुभएको थियो भनेदेखि 54 जना शहीद हुँदैन थियो होला मधेसमा र काठमाडौँमा पनि त्यो किसिमको निसासिने अवस्था रहँदैन थियो होला। यो कुरा त जगजाहेर प्रष्ट देखिया छ। यति हुँदाहुँदै पनि जनतालाई प्रत्यक्ष रूपमा दुःख नहोस् भन्नको लागि मधेसमा एकचोटि होइन बारम्बार किन यो भइरह्यो भन्नको लागि निर्णयको लागि गरिएको थियो त्यस अवस्थामा। र त्यसपछि चाहिँ जनतालाई प्रत्यक्ष रूपमा असर नपरोस् र मधेसमा पनि के गरेको थियो, राष्ट्रवादी को थिए थिएनन् भन्नको लागि यहाँ काठमाडौँ केन्द्रित आन्दोलन भयो, जसले सिंहदरबार घेराउदेखि लिएर बालुवाटार घेराउ र जेठ 25 देखि असार मसान्तसम्म 39 दिने अनसन भयो, जहाँ प्रत्यक्ष दैनिक गुजारा गर्ने जनताहरूलाई केही असर परेन, तर सरकारलाई हामीले दबाब दिने काम गऱ्यौँ र हामी शान्तिपूर्ण आन्दोलन र शान्तिपूर्ण मागमा आइरहेको बेलामा यसलाई अन्य किसिमले व्याख्या गर्नु भनेको त्यो आफैमा एउटा गलत हो।
नेताज्यू, यहाँले त जस्तै 39 दिन काठमाडौँको जुन खुला मञ्चमा जुन रिले अनसन बस्नुभयो र यहाँ संयोजक पनि हुनुहुन्थ्यो मलाई जहाँसम्म थाहा भएअनुसार, त्यसै गरी तपाईँहरूले रक्सोलको नाकामा पनि त एउटा मतलब सामान्य एउटा शान्तिपूर्वक गर्नुभएको भए त्यति हिंसक आन्दोलन हुने थिएन होला, सरकारले दमन गर्ने थिएन होला। र अहिले जसरी तपाईँहरूले 39 दिन रेली अनसन गर्नुभयो त्यसै गरी गरिदिनु भएको भए त देश र जनताले पनि त दुःख पाउने थिएनन् होला नि। यो त चरम दुःख भोगे, 5-6 महिना त डिजेल ग्यास पेट्रोल केही नपाएर जनताको त रुवाबासी भयो। यो त अहिले मैले भनिसकेँ, अब सरकार प्रमुख अथवा प्रधानमन्त्री उहाँ घुँडा नटेक्ने, उहाँ राष्ट्रवादी हुँ भन्ने, कोहीसँग सम्झौता नगर्ने, तपाईँहरू आन्दोलन पनि नरोक्ने, त्यो अलिकति जनताको पीडाको लागि गरेको आन्दोलन हो कि अथवा यहाँले यो सरकारमा जाने एउटा मतलब बाटो खोज्नु भएको?
त्यस अवस्थामा भन्नुपर्दा सिंहदरबार र बालुवाटारमा आपूर्ति रोकिया थिएन, त्यही भएर उहाँहरूलाई अभाव थाहा थिएन। काठमाडौँका घर घरमा चुलो कसरी बलेका थिएन भन्ने कुरा उहाँहरूले प्रष्ट बुझ्नु भएको थिएन र सरकारमा जानको लागि अनसन बसिएको यो भन्ने कुरामा चाहिँ अलिक गलत हो, किनभने राजनीतिक अवधारणामा अनसन बस्ने, जुलुस नारा गर्ने, आन्दोलन गर्ने, बन्द गर्ने यो एउटा परिपाटी नै हो। र त्यति बेला चाहिँ मधेसका दूरदराजदेखि लिएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नाकाहरूमा अनसन नबसेका पनि होइनन्, तर त्यहाँको आवाजहरू सुनिएन, दबाइए। र काठमाडौँको केन्द्र खुला मञ्चमा 39 दिने अनसन बस्दाखेरि अरूले के पाए के पाएनन्, तर हामीले पुरा नेपाल पायौँ। त्यसमा हिमाल पहाड तराई कोही छैन पराई भन्ने कुरामा चाहिँ वास्तविकता त्यहाँ हिमालका मान्छे पनि थिए, पहाडका मान्छे पनि थिए, पूर्व मेची पनि थिए, पश्चिम पनि थिए, सबैले आफ्नो आत्मीयता, आफ्नो गुनासाहरू यति आत्मीयता भयो कि त्यहाँ अनसन छोड्ने दिनमा, अन्तिम दिनमा चाहिँ सबैजना चाहिँ भावविभोर हुनुभएको थियो। मानव कुनै दुलै छोरीपेटीलाई चाहिँ विदाई गरिने जस्तो अवस्था त्यस्तोसम्म पनि थियो।
भनेपछि यहाँहरूलाई आन्दोलन रोक्नु पर्दा दुःख लाग्यो।
एक किसिमले भन्दाखेरि हाम्रो आन्दोलन सम्बोधन भन्दा पनि हामीहरूको एक अर्काको भावना यति मिसिएको थियो कि जसले गर्दाखेरि हामीले त एक अर्कामा छुट्टिएका थिएनौँ, तर सरकार पक्ष र अन्य विभागबाट चाहिँ छुट्याइएको थियो भन्ने कुरा हामीमा प्रष्ट भयो।
यहाँलाई जस्तै अब मधेसका जनताहरूले के भन्न थालेका छन् भने जुन तीन बुँदे सहमति जनताको लागि अथवा मधेसका जनताको लागि यो घातक हो, जुन नेताहरूले एउटा आफू सरकारमा जाने एउटा रिचार्ज कार्ड हालेका हुन्, यो जनताको लागि चाहिँ नि यो तीन बुँदे सिधा घातक छ भन्छ नि।
तीन बुँदेमा तत्कालीन अवस्थामा शहीद भएका परिवारलाई, घाइते भएकालाई स्वास्थ्य उपचार र बन्दी भएकाहरूलाई रिहाई, उनीहरूको मुद्दा फिर्ता लिने छ र अन्य वस्तुको लागि आयोग बन्ने छ र त्यस पश्चात सम्बोधन हुँदै जानेछ। र यो बाटोलाई सरकारमा जाने भन्दा पनि हाम्रो सिधा सम्बोधन भयो भन्ने बुझ्नुपर्दछ। किनभने एउटा कुनै पनि राजनीतिक पार्टी भइसकेपछि उसले उम्मेदवार तय गर्छ र चुनावमा उतार्छ र सरकारको नीति निर्माणमा पठाउने गर्दछ। यो जगजाहेर छ, सब ठाउँमा त्यही नै पोलिसी हो। तर त्यो भन्दैमा सत्ता लोलुपताले अहिले नै सरकारमा जानको लागि हतारिएका पनि होइनौँ, तर सधैँ आफ्नो मागहरू बाटोमा बसेर, नाकामा बसेर भन्नुभन्दा सरकारभित्रै बसेर चाहिँ यसलाई सम्बोधन होस् र जनताले अब पनि दुःख नपाओस् भन्ने कुराहरू चाहिँ सम्बोधन सिधा गर्नको लागि त्यसमा जाने प्रयास गरेका हौँ।
जस यो सरकारले तीन बुँदे सहमति यहाँहरूको जुन मतलब माग पुरा गर्यो भने यहाँहरू सरकारमा जाने निश्चित जस्तो देखियो।
केही सम्बोधनहरू गर्नु बाँकी छ, जसले गर्दाखेरि एक महिना लाग्छ होला, केही प्रोसेसहरू हुन्छ र जनताका आवश्यकताहरू तत्कालीन अवस्थामा त्यसै चुनेर पठाएका होइनौँ भन्ने उहाँहरूको भनाइ छ। र यो माग सम्बोधन गर्न पनि जतिसुकै भए पनि नीति निर्माण तहमा यदि स्वयं आफू भएन भने अरूलाई अराउनुको कुनै अर्थ रहेनछ भन्ने कुरा विगतको सरकारमा समर्थन गर्दा पनि देखियो र यहाँ 42-43 जना सभासद नभएका पनि होइनन्, उहाँहरूले आवाज उठाउनु भयो तर संसदमा बोल्ने मौका पनि दिइँदैन थियो। कतिसम्म थियो भन्ने कुरा आवाज आफ्नो के भनाइराख्छु भन्दाखेरि समय नदिएर अलि हेलाको भावना अथवा चाहिँ बहिष्कृत गर्ने स्वभाव देखियो, जुन उहाँहरू आफैलाई घातक थियो भन्ने कुरा हाम्रो प्रश्न हो।
एकचोटि त सभासदज्यूहरूले, जुन मधेसका सभासदज्यूहरूले एकचोटि आन्दोलनमा जानलाई उहाँहरूले आफ्नो राजीनामा पनि गरे जस्तो लाग्छ, यहाँ के भन्नुहुन्छ?
यो उहाँहरूको हताश र एक किसिमको भावनात्मक जोड थियो जुन यथार्थमा त्यति आवश्यक थिएन। तर जनभावना के थियो भनेदेखि सरकारमा कति बसिरहेको छौ अथवा चाहिँ त्यहाँ सभासदको भत्ता खाएर कति बस्छौ त्योभन्दा छोडिदेऊ भन्ने कुराहरू पनि भावना आइरहेका हुनाले उहाँहरूले त्यसरी गर्नुभएको हो।
एकचोटि नेताज्यू, मलाई के थाहा छ भने मृतक परिवारलाई 50 लाख, मृतक परिवारलाई 50 लाख दिने भनेर मधेसका नेताहरूले बोल्नु भएको थियो। अहिले त्यो कुरा हरायो र जसरी हिजो भर्खरै मन्त्री परिषदले मृतकलाई 10 लाख, घाइतेलाई क्षतिपूर्ति र मृतकलाई शहीद घोषणा पनि गर्ने भनेर जुन यो अब भनौँ 3 बुँदेमा दोस्रो बुँदा चाहिँ नि जुन कार्यान्वयनमा हिजोबाट मन्त्री परिषदले अगाडि बढायो भन्ने छ नि, यहाँ के भन्नुहुन्छ?
यो सही हो, हिजोबाट गरेको छ र एक हप्ताभित्रमा यो बुझाउने भन्ने कुरा छ। तर हामी कहाँ कस्तो यथार्थ रहेछ भने न्याय कति महँगो रहेछ र कार्यान्वयन कति फितलो रहेछ भन्ने कुरा सबैले बुझ्दाखेरि त त्यस बेलाको अवस्थामा मृतक भएका र घाइतेहरूलाई सरकारले बेहोर दिन्छ, त्यस्तो निकायमा पुर्याएपछि हुन्छ भन्ने कुरा थियो। तर म प्रत्यक्ष यसमा छु। तत्कालीन अवस्थामा विभिन्न ठाउँहरूमा पुर्याउँदाखेरि चाहिँ हामीले नै खर्च जुटाएर गर्नु पर्थ्यो र अहिलेको अवस्थासम्म पनि उहाँहरूले त्यो खर्च पुरा गर्नु पर्दैन थियो, किनभने यदि गरेको भएदेखि त्यही मागलाई लिएर अहिले सहमति गर्नुपर्ने थिएन होला। भनेपछि हामी कहाँ कति फितलो रहेछौँ र अरूले भन्दाखेरि पनि सरकारले बेहोर दिन्छ नि भन्ने कुराहरू भावना त छ, तर सरकारले बेहोरेको भएदेखि यो आन्दोलन र 3 बुँदे सहमति फेरि पनि गर्नु पर्दैन थियो होला। यो कुरा फेरि पनि अबका दिनहरूमा कुनै पनि नेपालीहरूले अधिकार र आफ्नो कर्तव्यको लागि चाहिँ ज्यान उत्सर्ग गर्दाखेरि राज्य पक्षबाट चाहिँ फेरि पनि आन्दोलन गरिरहन नपरोस् भन्ने मेरो भावना हो।
जस्तै तपाईँहरूले यो पहिलाको जुन केपी ओली सरकारमा वार्ता गर्न पनि चाहनु भएन र त्यो सरकारलाई कहिले बहिर्गमन गर्नु जस्तो गर्नुभयो तपाईँहरूले, र अहिलेको सरकारमा यहाँहरूलाई केही सहज हुने देखिएको छ?
केही अवस्था देखिएको छ। तत्कालीन अवस्थामा मधेस आन्दोलनको बीजारोपण गर्ने नै तत्कालीन मन्त्रीमण्डलका मुखिया हुन्। उहाँको बोली भनिन्छ नि, बोली र गोली चाहिँ फर्काउन गाह्रो हुन्छ, त्यसले गर्दाखेरि मन पेट छोयो, त्यो गाह्रो पर्यो। र अर्को अवस्था उहाँले वार्ताको लागि पठाउनु भएको मधेसी मोर्चालाई पठाउनु भएको थियो पत्र, त्यो पनि पार्टी अध्यक्षको नाममा। र त्यति बेला कस्तोसम्म झुट थियो भन्ने कुरा त्यस दिनको पत्रिकामा मधेसी मोर्चा र सङ्घीय गठबन्धनलाई सम्बोधन हुने गरेर पत्र पठाइएको छ भन्ने कुरा न्युज पढ्यौँ हामीले। र त्यस दिन म स्वयं पनि अनसनस्थलमा रहेकोमा 1 बजे मन्त्री परिषदका प्रधानमन्त्रीका स्वकीय सचिवबाट फोन आयो र पत्र बुझ्नुहोस् भन्दाखेरि हामी त अनसनमा छौँ भनेपछि उहाँहरू त्यहाँ आएर बुझाउन ल्याउनु भयो। र त्यति बेला मधेसी मोर्चाका नेताहरूको नाममा मात्रै थियो, सङ्घीय गठबन्धनलाई सम्बोधन गरिएको थिएन। यदि सम्बोधन गरेको भएदेखि केही कुरा बुझिन्थ्यो। त्यति बेलाकै एक प्रभावशाली मन्त्रीज्यूले चाहिँ सङ्घीय गठबन्धन छ भन्ने हामीलाई थाहा भएन भन्नेसम्म भन्नुभयो। भनेपछि उहाँहरूले कतिसम्म निकृष्ट र अस्वाभाविक भावना देखाउनु भएको थियो उहाँहरू आफै जान्नुहुनेछ। उहाँहरू विभिन्न बौद्धिक लेभलमा हुनुहुन्थ्यो, विभिन्न देश विदेश घुम्नुभएको थियो र पत्र पत्रिकादेखि लिएर सरकारका प्रवक्तासम्म हुनुभएको थियो। नुनको सोझो मात्रै अथवा चाहिँ आफ्नो मालिकको सोझो मात्रै भएको जस्तो देखियो। आफ्नो पहिचान, आफ्नो स्वविवेक चाहिँ प्रयोग गरेको देखिएन तत्कालीन अवस्थामा।
जस्तै यो सरकार 9-9 महिनामा परिवर्तन छ, जुन 26 वर्षमा 22 चोटि सरकार परिवर्तन भइसकेको छ, यो एउटा रोगकै रूपमा लिनुपर्ने भइसकेको छ। अहिले यो म्याद अथवा 9 महिनाको म्याद लिएर यो बनेको सरकारले तपाईँहरूको यदि जुन माग सम्बोधन गरेन भने यो सरकारका चुनौतीहरू त धेरै छन्। 3टा चुनाव गर्नु छ भनिरहेको छ, शान्ति सम्झौतालाई पूर्णता दिनुपर्ने छ, मधेस आन्दोलनको चाहिँ मागहरू सम्बोधन गर्नुपर्ने छ। यता कतै तपाईँहरू फेरि पछि पर्ने त होइन, जुन हिजो मन्त्री परिषद गरेको निर्णय पनि एउटा कार्यान्वयन नभइकन तपाईँहरूलाई एउटा एउटा कार्डको रूपमा मात्रै प्रयोग गर्ने होला कि?
त्यो अहिले हामीले आशंका गरेका त छैनौँ, तर तत्कालीन अवस्थामा जुन किसिमका कुराहरू आए, योभन्दा अघिल्लो 46 पछिका पनि 9 महिने सरकार नभएका होइनन् र देशका सबैभन्दा सुपरियर अथवा चाहिँ सबैभन्दा जान्ने भनेका अहिलेका नेपाली जनता छन्। उहाँहरूले चुनेरै पठाउनु भएको छ, कस्तो कस्तोलाई पठाउनुपर्छ। अरूले न्याय गर्न नसके पनि जनताले आफ्नो मत मार्फत न्याय गर्नुभएकै थियो। तैपनि उहाँहरूको स्वविवेक समेट्न नसक्ने र सत्तामा पुगेपछि त्यो कुर्सीमा पुगेपछि जुन घमण्डले गर्दाखेरि आफै मै हुँ र मैले गरिसकेपछि अरूले गर्नु पर्दैन भन्ने कुराहरू उहाँको मपाई वातावरणले गर्दाखेरि यो 9 महिने 3 महिने गएका हुन्। र यो चाहिँ अदूरदर्शिता पनि हो, अपरिपक्वता पनि हो। किनभने सहमति सहकार्य भनेर त भन्छौँ हामीहरू, तर त्यो देखिएन व्यवहारमा। र अर्को कुरा उहाँहरू र बोली र व्यवहारमा परिवर्तन आयो, जसले गर्दाखेरि पछिल्लो सप्ताहमा के देखियो भन्दाखेरि अघिल्लो गरेको निर्णयहरू होइन र पछिल्लो पटक चाहिँ त्यो थियो हाम्रो भन्ने कुराहरू आयो। यो गोहीको आँसु जस्तो देखियो, जुन नेपाली जनताहरूले प्रष्ट बुझ्नुभएका छ। अबको दिनहरूमा त्यस्तो पनि नदोहोरियोस् र नेपाली जनताले 5 वर्ष एउटा दीर्घकालीन सरकार चाहेको छ, नीति निर्माण होस्, विकास भन्ने चाहेका छन् र अन्य चाहेका छैनन्। त्यो कुरा चाहिँ अबका नेतृत्वले बुझ्नु पनि पर्छ।
त्यही त, अब यो 9-9 महिनामा सरकार परिवर्तन गरिरहने अनि लोकतन्त्र र गणतन्त्र एउटा मागी खाने भाँडो जस्तो भयो। र हुन त जुन लोकतन्त्र र गणतन्त्रमा नेताहरू पहिला पञ्चायतकालकै पुराना बुढा पुराना नेताहरूको कारणले पनि यो देश र जनताले दुःख पाइरहेको त कतै होइन।
एक किसिमले यो जतिसुकै कुरा गरे पनि बोतल लेभल जतिकै फेरे पनि पुरानै रक्सी भएर पनि हो। विगतमा पञ्चायतकालीन सरकारमा रहेकाहरूको पनि केही बेरोजीहरू अझसम्म फर्चुट नगरिदिने बानी र भन्दैछन् कि त्यसको जिम्मेवारी हामी लिन्छौँ पनि भन्ने र बेरोजी फर्चुट पनि नगर्ने भनेको मात्रै नीति निर्माणदेखि लिएर हरेक विकासका कार्यक्रमहरूमा चाहिँ उहाँहरू प्रत्यक्ष सहभागी हुनुहुन्छ, तर नगर्ने र अर्कोलाई दोष दिने, यसले गर्दाखेरि पनि यो 3 महिने 9 महिने भएका हुन्। किनभने उहाँहरूले आफ्नै व्यवहारले गर्दाखेरि आफै त्यो कार्यान्वयनमा जान नसक्नुभएका हो।
त्यही त, अब हेर्नुहोस् 26 वर्षमा 22 चोटि सरकार फेरबदल हुनु त एउटा लज्जास्पदै हो देशकै लागि पनि जनताको लागि पनि। ती कुराहरू यस्ता बुढा पुराना नेताहरूमा त अलिकति ज्ञान जानुपर्ने नि। देश अरू देशको तुलनामा समृद्ध कहिले हुने, खालि जालजेल गरेर जनतालाई कहिलेसम्म झुकाउने, अनि यो सधैँ आन्दोलनको रूपमा जनतालाई मात्रै दुःख दिने, गरिब जनताको टाउकोमा सधैँ चाहिँ गोली पड्काएर जनता मार्ने काम मात्रै भइरहेछ। त्यहाँमाथि तपाईँहरूले पनि त्यसमा अलिकति मलजल गरिरहेको देखिएको छ। अहिले त अलिकति ब्लक जुन तपाईँहरूको आन्दोलनलाई ब्लक गरेर अगाडि बढ्नु भएको छ, यो त सकारात्मक पाटो हो। अब पनि तपाईँहरूले यस्तो आन्दोलनलाई चाहिँ अगाडि बढाउने सोच राख्ने अथवा के केही जस्तै हिजो राजेन्द्र महतोले त हाम्रो आन्दोलन रोकिएको छैन पनि भन्नुभएको छ नि।
भदौ 28 गतेसम्म हामीहरूको विभिन्न जिल्लाहरूमा अन्तर्क्रिया कार्यक्रमहरू छँदैछ। हामीहरू किन सरकारमा जाने भयौँ, हामीहरूको मागहरू के के हो र आन्दोलन किन रोक्यौँ, हिजो मधेस आन्दोलन किन भयो, काठमाडौँ किन आन्दोलन किन भयो भन्ने कुराहरूको लागि छँदैछ। यो एउटा राजनीतिक दलले सधैँ गरिराख्ने कुराहरू हो। र रह्यो कुरा अघि भन्नुभयो जस्तो 22वटा मन्त्रीमण्डल, 22वटा फोटाहरू सिंहदरबारमा झुन्डिए।
हो।
यो चाहिँ के हो भन्दाखेरि अबका हामीहरूका यङ्स्टरहरू, नव युवाहरूले जुन राजनीतिको विषयमा हामी कुरा गर्दैनौँ भन्छौँ, हामीले कुरा गर्नुपर्छ, नीति निर्माणमा हामी प्रवेश गर्नुपर्छ। किनभने कुनै पनि देश, कुनै पनि क्षेत्र आफैमा पूर्ण हुँदैन, परिपक्व पनि हुँदैन, यसलाई बनाउनुपर्छ। र यस्तै ठाउँ मिडियामा या घर अगाडि पत्रपत्रिका हेरेर बसेर चिया खाँदै यो देश खत्तम भयो, यस्तोले बिगार्यो भन्नुभन्दा हामी उहाँहरूलाई स्वागत गर्छौँ, राजनीतिमा आउनुहोस्, आफ्नो बौद्धिकता देखाउनुहोस्, नीति निर्माणमा र आफ्नो क्षमता अभिवृद्धि गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ यो देश हाम्रो हो, मेरो हो र मैले बनाउनुपर्छ भन्ने कुरा भावना आउँदै जाओस्।
जस्तै बुढा पुरानाहरूले नेताहरूले छोड्दै छोड्दैनन् जिम्मेवारीबाट कहिले पनि। अब बरु पाँचौँ छैयौँ पटक पनि प्रधानमन्त्री भइरहने, दोहोऱ्याउने तेह्रौने यस्तो रोग लागेको छ यिनीहरूलाई। यिनीहरूले एउटा युवाको काँधमा जिम्मेवारी कहिले देलान्?
यी विकल्प बिस्तारै आउँदै गर्छ, किनभने उहाँहरूमा अनुभव छ, न पुस्तामा अनुभव छैन। भनेको मतलब अनुभव नभएका र क्षमतावान नभएका होइन, उहाँहरूलाई पनि अवसर दिनु पर्यो सँगसँगै।
वृद्ध र बुजुर्ग र अथवा बौद्धिक र युवाहरूको जोस जाँगरलाई एकसँगै लैजानुपर्छ। हिजो जङ्गबहादुर र बुद्धको फ्युजन गर्नुपर्छ भन्ने बेला अहिलेको व्यवहारमा त्यही हो। बुद्ध वृद्धहरू भए र जङ्गबहादुर अहिलेका नवयुवाहरू भए, जोस जाँगर छन्। यसलाई फ्युजन गर्दै मन्त्रीमण्डलदेखि लिएर हरेक नीति निर्माणमा लैजानुपर्छ, जसले गर्दाखेरि नवपुस्ता पनि के हुन् र विगतको अनुभव पनि के हो भन्ने कुराहरू आउँछन्।
जस्तै अब नेताहरूले भाषण गर्दा त साह्रै मिठा भाषण गर्दछन्, हामी बुद्ध बन्नुपर्छ, अब नेसनल मण्डला बन्नुपर्छ, देशको लागि जनताको लागि भन्नुहुन्छ, तर पारा उही राणा राजा पञ्चायतको शैली चाहिँ छोड्न सक्नु भएको छैन। ठुला ठुला बङ्गला, महँगा गाडी र आफन्तलाई बनाउँदा बनाउँदै देश चट बनाइसके। अब यस्तो अवस्थामा पनि युवाहरूको सक्रिय भूमिका कहिलेबाट सुरु होला? युवाहरूमा कहिले, युवाको काँधमा कहिले आउला यो जिम्मेवारीहरू? बुढाहरूले कहिले छोड्ला?
अब हामीले बुझे हिसाबमा यही आउँदो मन्त्रीमण्डलमा पनि नव युवाहरू आउँदै हुनुहुन्छ र अब यो अरूलाई गाली गरेर, छिमेकीलाई गाली गरेर घरीको दक्षिण घरीको पूर्वको कार्ड खेलेर अबको जमाना छैन। दुई देश बिचको चाहिँ हिजो किराँतकालीन लिच्छवीकालीनमा जुन स्वर्णयुग हुँदै आएको थियो, अब पनि हामीले गर्न सक्ने भनेको त्यही हो।
अब लगभग नेताज्यू हामी अन्तिम अन्त्यमा आइपुगेका छौँ। जस्तै अब यो तपाईँहरूको दुई प्रदेशको माग, सीमाङ्कन विवाद, सङ्घीयता विवाद छ, यो सरकारले के तपाईँहरूको यो मागलाई पनि केही ध्यान देला?
दिनुपर्छ, सम्बोधन हुनुपर्छ र अबको जनताहरू प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा मर्नु हुँदैन र अब पनि नेपाली जनताले हरेक आवश्यकताको नाममा लाइन बसेर समय व्यतीत गर्नु हुँदैन भन्ने कुरामा हाम्रो प्रश्न हो र यसलाई छिटोभन्दा छिटो निर्णयमा जाओस् र नेपाली जनताहरू अग्रगामी तर्फबाट जानुपर्छ भन्ने कुरा हो।
जस्तै मैले भन्न खोजेको 9 महिनाको कार्यकालमा 2-4 महिनापछि यो मधेसका मागहरू बिर्सिने त कतै होइन यो सरकारले?
यदि सरकारमा बसेकाले बिर्सियो भने पनि जनता रोडमा बसेकाले बिर्सिँदैनन् र बिहान बेलुका जुन हामी खान्छौँ अन्न, मान्छे नै हौँ भन्ने कुरा उहाँहरूले बुझ्नु पर्यो। किनभने घरमा पालेको कुकुरले पनि अन्न त खाएकै हुन्छ, त्यो कुरा उहाँहरूले बुझ्नुहुन्छ।
अब नेताज्यू, हामी लगभग अन्तिममा आइपुगेका छौँ। यहाँले जुन एउटा 6 महिनाको आन्दोलन सकेर अथवा काठमाडौँको अस्ति रिले अनसनको संयोजक पनि हुनुहुन्छ र अन्तिममा तपाईँले जुन हाम्रा टिभी हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
राष्ट्र र राष्ट्रियता भनेको कुनै पार्टी, दल र सम्पर्कभन्दा ठुलो हुन्छ र कुनै पनि नेपालीले अब पनि लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको नाममा मर्न नपरोस् र अधिकार सुनिश्चित गर्नको लागि अब सबैले एक हात अगाडि बढाउनु पर्नेछ र जसले गर्दाखेरि अब पुग्न लागेको कामहरूमा गन्तव्यस्थल नजिक छ र हामी शान्तिप्रिय नेपाली हौँ, शान्ति नै हाम्रो प्रमुख हो र वीर गोर्खालीका पनि देशका हामीहरू सधैँ अरूको लागि लड्ने भरोटे होइनौँ र हामी आफ्नो देश आफै बनाउन सक्छौँ, हामी सक्षम छौँ।
धन्यवाद।
धन्यवाद यहाँलाई पनि मनोहरजी। र
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो समाजवादी फोरम नेपालका नेता सन्तोष सिलवाल। उहाँको कुराकानी सकिएको छ र हामीसँग निर्धारित समयले पनि नेटो काटिसकेको छ। आजलाई बिदा चाहन्छु। नमस्कार।